हेलो एभ्रिवान, नमस्ते र welcome छ हजुरहरूलाई मेरो आजको मिनी भ्लगमा। अन्त अहिले चाहिँ मर्निङको टाइम भइरहेछ। म चाहिँ चिया बनाउनु आँटेको छु। गाखिर चाहिँ ल्याइसकेको छु नि त अघि नै। अन्त यो देउरे चाहिँ इग्नोर गर्नु होला हजुरहरू, कालो देख्नु हुँदैछ होला, किनकि मैले चाहिँ अघि नै एकखेप चिया बनाइसकेको थिएँ, त्यही भएर र फेरि एकखेप चाहिँ बनाउनेवाला छु। अन्त आजभोलि चाहिँ म त्यति साह्रो भिडियोहरू चाहिँ लाउनु पाएको छुइनँ, किनकि मलाई अलिक बिसन्चो छ नि त कति दिनबाट। र अहिले चाहिँ एक्कासी पानी पनि परिरहेछ साथीहरू। अन्त मेरो छोरीले चाहिँ यहाँ छाता देखेर यति उत्पात गर्दैछ नि त, मलाई उसलाई बोकेर छाता ओढाउनु अरे। अन्त उसलाई बोकेर छाता ओढाएको त बा, छाताले फर्की फर्की घुमी घुमी हेरेर के भन्नु र गाइस, यति रमाउँछ। अन्त अहिले चाहिँ खेल्दाखेरि यसलाई चाहिँ बोजूको काखीमा सुतिसकेको छ छोरी चाहिँ। म चाहिँ यहाँ कोक्रो बनाइदिँदैछु, कोक्रोमा सुताउनु पर्यो भनेर चाहिँ बोजूको काखमा धेरै जस्तो सुत्छ नि त। अन्त यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, टिमुर चाहिँ यस्तो ढुँडी परिसकेको छ, किनकि पोको पारेर आएको थियो नि त घाम नलाग्नुको कारण। अब त्यसले फ्याँक्दै हुन्छ। अन्त अहिले चाहिँ हामी निस्किसकेको छौँ टाउन जानु भनेर। टाउन जानु भनेर चाहिँ हामी चाहिँ हस्पिटल जाने भनेर निस्केको छौँ। अन्त जाँदा जाँदै आधी बिच बाटोमा चाहिँ हेर्नुहोस् न, यति पानी परिरहेछ। अन्त टमटमभित्र पानी पसेर हो के भन्नु र गाइस। र यतातिर चाहिँ एक थोपो पानी छैन, कस्तो खाले उयो, उतातिर चाहिँ यति पानी छ, यतातिर एउटै छैन। अन्त टाउनमा पनि यति पानी नै पानी भइरहेछ। अनि हामी चाहिँ अघि नै टमटमबाट नामेर चाहिँ हिँडेर जाँदैछौँ हस्पिटलतिर। आजभोलि चाहिँ टमटमभित्र पसाउनु दिँदैन नि त, यतै रखाउँछ, अन्त हिँडेर जानुपर्ने हुन्छ। र अहिले चाहिँ हामी डक्टरकोबाट पनि आइसकेको छौँ। अन्त दबाई चाहिँ यति धेरै दिनुभएको छ नि डक्टरले, म त दबाई देखेर चाहिँ कहिले खाइसक्नु होला भगवान् भइसकेको छ। मलाई चाहिँ दबाई खानु जस्तो साह्रो केही लाग्दैन हो। अन्त यति धेरै दबाई छ। र अहिलेलाई यति नै, बाई बाई साथीहरू।